नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले लेक्साई टिभी नेपाल र चौरासी मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय तपाईँले भर्खरै एउटा दुःखद घटना सुन्नुभयो, सृजना सुवेदीको श्रीमानको मृत्यु भएको भन्ने कुराले अहिले अब सारा नेपाल र उहाँलाई माया गर्ने जुन जोडीलाई एकदमै माया गर्नुहुन्थ्यो उहाँलाई चाहिँ अहिले स्तब्ध बनाइरहेको छ यो घटनाले। जसरी उहाँको त्याग थियो जुन तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्थ्यो, त्यसले गर्दाखेरि सबैजना एकदम स्तब्ध बनिरहनु भएको छ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ पछिल्लो समयको एकदमै चर्चित राजनीतिक विश्लेषक तथा स्पष्ट वक्ता भन्न रुचाउँछौँ हामी र समाजसेवी पनि हुनुहुन्छ बिनी कोइरालाजी। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँले अब सुरुमै म विषयवस्तुतर्फ जान चाहे, जस्तै हाम्रो यो अहिले सामाजिक सञ्जालमा एकदमै रुचाइएको जोडी भनिन्छ सृजना सुवेदीको जोडी। यो जोडीलाई तपाईँले कसरी हेर्नु भएको थियो पछिल्लो समय?
पहिला त मुना मदनको संज्ञा दिने व्यक्ति सबभन्दा पहिलो म नै थिएँ होला। उहाँहरूको जोडी देखेर, उहाँहरूको माया प्रेम, जोडीभन्दा नि माया प्रेम, एउटा बिरामी श्रीमानलाई उहाँले गरेको स्याहार सम्भारदेखि लिएर हरेक दिन श्रीमानलाई इन्टरटेन गर्नको लागि आफू नाचेर भए पनि त्यो श्रीमानलाई खुसी पार्न भनेर उहाँले गर्नुसम्म गर्नुभयो। तर विडम्बना, भगवान्को अगाडि कसैको केही लाग्दैन। हामी जन्मेकै मर्नको लागि हो है, मृत्यु स्वीकार्नु नै पर्छ। उहाँको आत्माले शान्ति पाओस् र उहाँलाई एकदम नै धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने चाहना गर्छु।
जस्तै अब अहिले हामीले दुःखद खबर सुनिसकेका छौँ, उहाँको मृत्यु भयो भन्ने खबर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जसरी अब पछिल्लो समय जोडीहरू धेरै छन्, अहिले धेरैका छुटेका पनि हुन्छन्। अब छुटेपछि आएर गफ गर्ने, कुरा काट्ने, एकअर्काको बिच पोल खोलाखोल गर्ने हुन्छन्। तर तपाईँले यो जोडीलाई चाहिँ कसरी रूपमा लिनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो?
सबभन्दा पहिला त एउटा भर्खर यङ केटी होइन, जसलाई पनि रहर इच्छा आकाङ्क्षा भने श्रीमानसँग हात समातेर हिँड्ने, माया प्रेमको कुरा गर्ने, घुम्न जाने, सँगै बसेर खाने, त्यो जसलाई पनि रहर लाग्छ, केटा होस् या केटी होस्, इच्छा आकाङ्क्षा सबैको हुन्छ। तर विडम्बना, बिचरा श्रीमानलाई रोग लाग्यो। पहिला राम्रै थियो तर रोग लाग्यो। रोगको बावजुद पनि त्यो श्रीमानलाई एउटा एकचोटि एक पल नछोडेर उहाँकै श्रीमानको लागि भनेर दिन रात अहोरात्र उहाँले सेवा गरेको देख्दा यति लाग्थ्यो कि श्रीमती होस् त यस्तो जस्तो लाग्थ्यो, मेरी छोरी पनि त्यस्तो भइदिए हुन्थ्यो जस्तो, त्यति बुझ्ने छोरी होस् भन्ने जसले पनि लाग्छ। र कुनै पनि श्रीमानलाई मलाई यस्तो श्रीमती परोस् भनेर एउटा नाम लिने भएको थियो उहाँको सृजनाको। त्यति राम्रो उहाँ, त्यति व्यक्ति, त्यति राम्रो गर्नु। मान्छेले बिरामी भयो श्रीमान भनेपछि पोइ बिरामी भएको छ, त्यस्ता पोइ के काम, काला गए गोरा आउँछन् भन्ने केटीहरू पनि यही समाजमा छन्। तर हाम्री बिचरा त्यो सृजनाले त्यो एजमा पनि त्यो श्रीमानको स्याहार सम्भार गरेर देख्दा नै मैले मुना मदनको उहाँहरूलाई ट्याग दिएको हो।
जस्तै अब पछिल्लो समयहरूमा जस्तै अहिले सामाजिक सञ्जालमा मान्छे आइसकेपछि सकारात्मक नकारात्मक कुरा त भइहाल्छन्, सपोर्ट गर्ने पनि छुट्टै हुन्छन्, कतिपयले फेरि यो एउटा बहाना हो अथवा देखाउनको लागि गरेको हो पनि भन्ने कुराहरू आउँछन्। यस्तै विषयमा धेरै कुराहरू पनि नकारात्मक कुराहरू पनि आउँछन्। कसैले अब एकैछिनलाई चाहिँ स्याहार सुसार होला, त्यसपछि चाहिँ बाहिरतिर चाहिँ होइन होला, देखाउनको लागि होला गरेको पनि भन्न सक्छन्। उहाँहरूले के भन्नुहुन्छ?
भन्नलाई मान्छेलाई पैसा लाग्दैन, कुरा काट्ने त कुरौटी त यहाँ त सबभन्दा पहिला आफन्तले नै कुरा काट्छन्। हामी नचिने मान्छेले भन्दा पनि सबभन्दा पहिला चाहिँ आफन्तले, जसले चिनेको छ नि त्यो मान्छेले त्यो मान्छेको कुरा काट्छ। किनभने उनीहरूलाई चाहिँ त्यो एकदम इजी लागिदिन्छ। यो राम्रो काम गर्यो भने पनि एकछिन अलिकति हुन्छ, तर नराम्रो प्रति चाहिँ बढी मान्छे आकर्षित गर्ने त्यो भावना हामी लेडिज सबभन्दा बढी कुरौटी हामी लेडिजै हो। केटा मान्छेलाई भन्दा पनि केटी मान्छेले चाहिँ बढी ए नाटक गरे कि त्यस्तो बिरामी श्रीमान हुँदा हुँदै यहाँ भिडियो खिच्यो हालिदियो सामाजिक सञ्जालमा स्याम्पाती पाउनलाई, यसले के गरेकी छ भनेर यही कानले सुनेको व्यक्ति पनि हामी नै हो, यही सामाजिक सञ्जालमा सुनेको हो। तर त्यो एकदम नै गलत हो। उनले गरेको निस्वार्थ प्रेम हो। माया प्रेम भने जोख्ने हो र माया प्रेम त एक अर्कासँग बिहा गरिसकेपछि त्यो जस्तो माया प्रेम श्रीमानको जस्तो बाउआमाको माया प्रेम आफ्नो ठाउँमा छ, तर बिहा गरिसकेपछि श्रीमानको जस्तो माया प्रेम कसैको पनि हुँदैन। मेरो एनालाइसिस अनुसार र मेरो भोगाइ अनुसार मलाई जति बाउआमाको माया बिहा गर्नु अगाडि लाग्थ्यो, अहिले बाउआमाको भन्दा म बढी माया मेरो श्रीमानको लाग्छ। किनभने मैले सर्वे सर्वा उसलाई सुम्पेको छु, मेरो श्रीमानभन्दा संसारमा कोही छैन भन्ने म देख्छु। त्यसैले गर्दा सृजनाले पनि कुनै बिना स्वार्थमा आफ्नो श्रीमानको त्यति स्याहार सम्भार गरेकी थिइन्। यहाँ त नाटक गर्नेहरूको त धेरै छन्, यहाँ आएर चोचो मोचो जोडाउने त सामाजिक सञ्जालमा धुन्दान माया प्रेम देखाउने, पछाडि आउने त्यसकै क्यारेक्टरमा औँला उठाउने, पैसाको लागि फन्डा मचाउने, सामाजिक सञ्जालमा भाइरल हुनलाई फन्डा मचाउने। हाम्रो अहिले फन्डा मचिरहेछ, आमाको क्यारेक्टरमा उछालेर पछारेर गरेर एउटा छोरोले गर्यो, बुहारी चाहिँ आएर यी हिजडा व्यक्ति हे नेपालका लोक भनेर औँला उठाउँदै हिँडिन्।
अहिले आएर चोचो मोचो जोडिदिएको छ, फेरि मेरो छोरालाई किन भनिस् भनेको छ, मेरो आमालाई किन भनिस् भनेको छ। पहिला आफैले सामाजिक सञ्जालमा आएर रोइलो मचाउने, स्याम्पाती पाउन खोज्ने, भाइरल हुन खोज्ने, त्यसले गिफ्ट खोज्न ल्याउने, अनि आएर पछि हामीलाई नै बेकुफ बनाउने। हामी नेपाली जनता कति बेकुफ त। राम्रोलाई राम्रो भन्छौँ हामी, नराम्रोलाई नराम्रो नै भन्छौँ। हामीलाई पहिला राम्रो लाग्थ्यो उहाँहरूको चोचो मोचो जोडाएर पैसा लिएको पनि, तर आज आएर उहाँहरूले रोइलो गरेपछि हामीले उहाँहरूलाई गाली गरेको र हामीले त उहाँहरूलाई सत्कर्म गर्नलाई उहाँहरूलाई सुझाव दिएको, यसलाई गाली सम्झिनु हुँदैन, उपदेश सम्झिनुपर्छ। तर बिचरा सृजनाले त बिना स्वार्थमा अमेरिका जस्तो ठाउँमा न बाबुआमाको साथ पाइएको छ न त्यही एउटा श्रीमान भनेर त्यही श्रीमानसँग बस्दा पनि श्रीमान पनि त्यति बिमारी भएर त्यो बेडमा अगो रात र बेडमा हस्पिटलको बेडमा बस्दा त्यो लेडिजले कतिसम्म पीडा सहेकी होलिन्। अब अहिले त झन् पीडा हेर्नुहोस् त, त्यति गर्दा पनि उनले बचाउन सकेन। भगवान्को अगाडि कसैको केही लाग्दैन। त्यसरी अहमता र घमण्ड कसैले नगर्नुहोस्।
जस्तो तपाईँले एउटा प्रसङ्ग जोडिहाल्नुभयो, जस्तै अब अर्को जोडेको जस्तै सामाजिक सञ्जालमा केही मान्छेहरू एकदम पोजिटिभ पनि छन्, एकदम नेगेटिभ पनि छन्। जस्तै केही समय अगाडि त आयुष एलजीको नै काण्ड आयो। अब जुन जस्तै एउटा एकचोटि भाइरल भइरहेको थियो, जस्तै हाम्रो कलौटेको परिवारलाई नहेर्ने कथा अनि एकजना अर्को जोडीलाई हेर्ने कथा भनेर बनाइएको थियो।
हजुर
अहिले जसरी जस्तो आयुष एलिजेको उमा काण्डमा पनि आमा पहिला आएर बोल्ने अनि फेरि त्यही आमालाई आएर दर्शकलाई गाली गर्ने, अब एउटा चाहिँ फेरि अर्की आएर नेपालीहरूलाई गाली गर्ने जस्तो जुन चलन छ, यो चलनमा जुन सिर्जनाहरू उदाहरण बनेर आइरहेका छन् उहाँहरूले चाहिँ के भन्नु?
हजुर, गाली एकदम नै उदाहरण। उहाँहरूले सामाजिक सञ्जालमा गरेर कुनै भाइरल हुन खोज्नु भएको होइन, आफ्नो श्रीमानलाई गरेको माया प्रेम सामाजिक सञ्जालमा हाल्नुभयो। तर म त अधिकांश यहाँ अहिलेका जोडीहरू भन्छौँ नि, यो स्वार्थी जोडी, यो स्वार्थी जोडीहरू चाहिँ लोलोपोतो गर्ने, सामाजिक सञ्जाललाई भाइरल बनाउने अनि पछाडिबाट कैँची काट्ने, यो काम नगर्नुहोस्। हामीहरूलाई सामाजिक सञ्जालमा लिएर आएर घरको कुरा लिएर आएर रोइलो नबनाउनुहोस्। घरको कुरा लिएर आएर यहीँ आएर जज गर्ने अनि हामी नेपाली जनतालाई औँलो ठड्याएर हिजडा के हो हिजडा, हामी मिलेर बसेको समुदायलाई यस्ता संज्ञा दिएर हामीलाई गाली गर्ने काम नगर्नुहोस्। यसैले गर्दा तपाईँहरूकै पतन हुन्छ, हाम्रो केही हुनेवाला छैन। पतन त तपाईँहरूको क्यारेक्टरमा औँला उठाउन नेपाली जनताले सबैले थाहा लिइसकेका छौँ हामीले, किनभने तपाईँहरू यतिसम्म नि गिर्नुहुन्छ, आमाको क्यारेक्टरमा औँला शुद्ध उठाउनुहुन्छ भनेपछि हामीलाई त के छोड्नुहुन्थ्यो र भन्ने हामीले त्यस्तो ट्यागै तपाईँहरूलाई लगाइदिन्छौँ। त्यस भएर सामाजिक सञ्जालमा चाहिँ सम्हालेर सामाजिक सञ्जालको प्रयोग गरौँ, दुरुपयोग नगरौँ। आज आएर दुरुपयोग गरेर दुई दिनको रामछाया हो, त्यसपछि त्यो मान्छेलाई हेर्ने नजर कस्तो हुन्छ। सामाजिक सञ्जालमा आएर नाङ्गियो, भोलि त्यो कसरी ए सामाजिक सञ्जाल नाङ्गे कि त्यो आइमे होइन थुक्क भनेर थुक्छौँ हामी नै। त्यसैले गर्दा यस्ता दुरुपयोग नगरौँ। सामाजिक सञ्जाल दुरुपयोगको लागि होइन, एकदम हामीले चाहिँ सकारात्मक तरिकाले चलाउँ, सकारात्मक सन्देश दिउँ, दिन सके राम्रो सन्देश दिउँ, सबै नेपाली दाजुभाइले बुझ्ने सन्देश दिउँ। यसमा धेरै कुरा बिजनेस व्यापार कति मान्छेले गरेर खाएका छन् यही सामाजिक सञ्जालले गर्दा। हरेकको बिजनेस मैले नै आफैले अनलाइनबाट मगाएको लुगा आज लगाइरहेको छु। मान्छेहरूले यसरी कमाएर पनि खाएका छन्, आफ्नो रोजीरोटी यही अनलाइनबाट पनि कमाएर पालेका छन् भने यो राम्रो काम पनि छ सामाजिक सञ्जालले, तर दुरुपयोग चाहिँ गरे। अधिकांश दुरुपयोग गर्ने चाहिँ लेडिजहरू, उनीहरूलाई भाइरल हुनु छ, श्रीमान अफिस पठायो, त्यसपछि लासरम पचिसकेका हुन्छ बिहा गरेर छोरछोरी पाइसकेपछि, अनि आफू नाङ्गेर देखाउन नहुने चिज पनि देखाउँछ। हाम्रो बाबुआमाले के संस्कार दिएको छ भने देखाउन नहुने चिजलाई छोप है भन्दा, तर यहाँ त भाइरलको नाममा सबै उदाङ्ग गरे। यो चाहिँ एउटा दुरुपयोग हो, यसरी कोही पनि भाइरल नहुनुहोस्।
जस्तो हाम्रो फेरि नेपालीको बानी के छ भन्दाखेरि हामीलाई विदेशी देखेपछि यो त एकदम धनी हुन्छ अथवा एकदम पढेको हुन्छ। अब हामीले पाकिस्तानी देखियो, हामी चाहिँ के सोच्यो भन्दाखेरि यो त पाकिस्तानी हो, नेपालमा आएर यसले के के नै गर्छ। जस्तै कुहिरो देखियो भने सबै नेपालीहरू झुम्मिन्छन् नि गएर, त्यो चलन छ। त्यो चलनले बिगारेको हो कि यो पछिल्लो समय नेपाल?
एकदम नै हामी आफू एजुकेटेड आफू सक्षम हुनु पर्यो, अर्काको पछि लाग्ने होइन। दुई दिनको रामछाया हो, पछि लाग्छौँ हामी। कुहिरे देख्नमा हामी भतन पत फोटो खिच्न जान्छौँ नि, के मेरो कुहिरेसँग यस्तो सम्बन्ध छ, त्यो हामीलाई देखाउटी, यो एकदम नै गलत हो। हामीले गर्न सक्यो भने हामी कुहिरेभन्दा के कम छौँ त? ब्रिटिसलाई लखेट्ने हाम्रो नेपालको लागि हामी ब्रिटिससँग युद्ध गरी हामी योद्धा हौँ। हामी जस्तो योद्धा अरूसँग गएर हामी फोटो खिचेर अरू विदेश भएपछि हामी फेरि कस्तो संस्कारमा हुर्क्यो, अतिथि देव भव। हाम्रो चाहिँ जो पनि अन्तर्राष्ट्रिय स्तरको जोसुकै आओस् पाहुनालाई सत्कार गर्नुपर्छ, भगवान हो भन्ने हाम्रो त्यो संस्कार भएर हामीले सबैलाई मान सम्मान गरेको हो। तर यसलाई कमजोर कसैले पनि नठान। हामी कमजोरी भएर तपाईँहरूसँग निहुरिन गएको होइन, हामी त पाहुना भएर भगवानको रूप देख्छौँ हामी पाहुनालाई। त्यही भएर उहाँहरूसँग फोटो खिच्ने, हाँस्ने, जे भने पनि हस् हजुर भन्ने, तर यसलाई कमजोर चाहिँ नठानिदिनुहोस्।
अब सृजना सुवेदीमा जस्तै पहिला भिडियो आउँदाखेरि तपाईँले हेर्ने नजर फरक हुन्थ्यो, अब त श्रीमानसँग भिडियो कमै अब आउँदै आउनु भन्ने पनि भयो। अब जस्तै सृजनाको पहिलाको जुन अहिले जोडी हुँदाको जीवन र अब जोडी पछिको जीवन कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब भर्खरकी यङ जेनेरेसन हो, जसलाई नि इच्छा आकाङ्क्षा हुन्छ। पुरुष मान्छेले श्रीमती मर्यो भने 13 दिनमा र 45 दिनमा घर चलाउनु पर्यो, मेरो घर संसार उ गर्नु पर्यो भनेर बिहा गर्छन्। उनी पनि भर्खरकी यङ छिन्, उनलाई पनि इच्छा आकाङ्क्षा हुन्छ, उनको नि फिलिङ्स छ। हामी लेडिज मान्छेले व्यक्त गर्दैनौँ, जेन्ट्स मान्छेले व्यक्त गर्छन्। व्यक्त पनि उहाँहरूले मलाई श्रीमती चाहियो भनेर व्यक्त गर्नुहुन्न, मेरो घर परिवार सम्हाल्ने भन्नुहुन्छ होइन। तर घर परिवार मात्रै सम्हाल्ने त होइन नि, जसलाई नि जे चिजको पनि त्यही चिजको आवश्यकता हुन्छ। पुरुषलाई नि हुन्छ, महिलालाई नि हुन्छ। पुरुषले व्यक्त गर्छन्, महिलाले व्यक्त गर्दैन, यति मात्र फरक हो। साथी जसलाई नि चाहिन्छ, सधैँ सिङ्गल बस्न सकिँदैन, दुई चारजना बस्नुहुन्छ, तर लङ लास्टिङ छ, किनभने उमेर छ। अहिले यो कुरा गर्नु औचित्य पनि होइन, किनभने भर्खर उहाँलाई तोड परिरहेछ। यस्ता कुरा गर्नुभन्दा नि उहाँलाई चाहिँ एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँ विचलित नहुनुहोस्। तपाईँले बहिनी यतिसम्म त्याग गर्नुभयो, यतिसम्म त्याग गर्नुभयो, तपाईँलाई गड मानेको छौँ हामीले। तपाईँले यस्तो अहिलेको यो जेनेरेसनमा यो उमेरमा पनि तपाईँले श्रीमानको यति स्याहार सम्भार गरेको देखेर तपाईँलाई त हामीले भगवान् मानेछौँ। भगवान् यस्तो महिला, यस्तो नारी बिरलै पाउँछ अहिले यो समाजमा, किनभने अहिले त तँ नभए के हुन्छ, काला गए गोरा आउँछन्, तैँले स्वास्नी पाउँछस् मैले लोग्ने पाउँछु भन्ने यो अहमता घमण्ड आइसक्यो हामी लेडिजमा पनि। त्यसैले गर्दा उनलाई चाहिँ म चाहिँ एकदम देवीको रूप रहेछ भन्छु।